नमस्कार, म हाम्रो पौष सेकेन्डरी स्कुलको कक्षा 7 मा अध्ययनरत छात्र सङ्ग्रिम भण्डारी। आज म हजुरहरूको माझमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। विषय हो कठिनाइमा पनि हार नमान्ने। अब लागौँ आजको विषयवस्तुतिर। जीवन सधैँ सजिलो यात्रा होइन। कहिलेकाहीँ हामीलाई विभिन्न कठिनाई, चुनौती र असफलताहरूले घेरिरहन्छन्। तर याद राख्नुहोस्, कठिनाइहरू मात्र हाम्रो हिम्मत जाँच्न आएका हुन्। असफलता जीवनको अन्त्य होइन, सफलता पाउने अर्को अवसर हो। कल्पना गर्नुहोस्, कुनै व्यक्ति पहिलो प्रयासमा परीक्षामा फेल भयो। ऊ निराश भयो, दुखी पनि भयो। तर उसले हार मान्नुका सट्टा पुनः मेहनत गर्यो, ध्यान राख्यो र दोस्रो प्रयासमा ऊ सफल भयो। यही उदाहरणले देखाउँछ कि हार नमान्ने मानिसहरू मात्र जीवनमा सफल हुन्छन्। यो केवल व्यक्तिगत जीवनको कथा मात्र होइन। विश्वका धेरै सफल व्यक्तिहरू, कलाकार, खेलाडी, वैज्ञानिकहरू पहिलो प्रयासमा सफल भएका थिएनन्। उनीहरूले असफलतालाई आफ्नो सिकाइको रूपमा लिए, धैर्य राखे र निरन्तर प्रयास गरिरहे। फलस्वरूप उनीहरूको नाम अहिले इतिहासमा अमर रह्यो। प्रिय साथीहरू, असफलता जीवनमा आइरहन्छ, तर असफलता भनेको जीवनको अन्त्य होइन, सफलता पाउने अर्को अवसर हो। दिनदिनै साना साना कदम अगाडि चाल्दै जानु, धैर्य राख्दै नियमित मेहनत गर्दै जाँदा जस्तो सुकै परिस्थितिले पनि सफलता पाउनबाट रोक्न सक्दैन। अन्त्यमा एउटा सन्देश, प्रिय श्रोताहरू, तपाईहरूलाई कसैले कमजोर बनाउन खोजे पनि, विभिन्न धम्की दिएर धम्काउन खोजे पनि कहिले हार नमानेर अघि बढ्दै जानुहोस् र जीवनमा सफलता पाउने सूत्र यहीबाट सुरु हुन्छ। धन्यवाद। जय हाम्रो पौष।